नेपालले घरेलु मैदानमा ट्रायङ्गुलर सिरिज खेल्दैछ होइन, अब यही बेला चाहिँ तपाईँ बाहिर जाँदै हुनुहुन्छ, कस्तो लागिरहेछ?
अब एज अ प्लेयर भन्नुपर्दाखेरि त अब पक्कै पनि अब नेसनल टिमबाट खेल्न पाउनु भनेको त्यो हाम्रो लागि सौभाग्यको कुरा हुन्छ, क्लब क्रिकेट भन्दा पनि हैन। अब त्यो चाहिँ खेल्न पाइएन, अब मतलब क्याम्पमा पनि परिएन, अब सायद केही कमजोरीले होला, ममै केही कमजोरी थियो होला। र अब त्यो सुधार्ने मौका भनेको अब फेरि त्यहाँ गएर अब जस्तो कि अहिले म नेसनल टिमको ट्रायङ्गुलर सिरिजमा परेन भनेर अब खेल्नै छोड्ने या उ गर्ने हुँदैन। अब जस्तो कि बाहिर जाँदैछु भनेपछि त्यहाँ गएर मैले चाहिँ राम्रो अझ रिजल्ट ल्याउन सकेँ भने त्यो पछि गएर नेपालको लागि पनि फाइदा हुनसक्छ र आफ्नो लागि पनि राम्रो हुन्छ, किनभने एक्सपिरियन्स हुन्छ। त्यहाँ चाहिँ अब युएसमा हजुरको टेस्ट प्लेइङ नेसनको प्लेयरहरू पनि टेस्ट खेलिसकेका, वान डे खेलिसकेका प्लेयरहरू पनि खेल्नुहुन्छ, वेस्टर्न प्रिमियर लिग भनेर छ। अनि त्यसले चाहिँ हामीलाई चाहिँ अझ राम्रो एक्सपिरियन्स चाहिँ गेन गर्न सकिन्छ।
जस्तो न भर्खरै मात्र प्रधानमन्त्री कप र अर्को एउटा प्रतियोगिता भयो होइन, त्यो प्रतियोगिताले चाहिँ जस्तो तपाईँको लागि कतिको त्यो एउटा आफूलाई टेस्ट गर्ने चाहिँ प्लेटफर्म थियो त्यो?
एकदम एकदम म भनौँ न अब म लगभग अलमोस्ट 2 वर्षपछि चाहिँ अब एक वर्ष त अब कोभिडले नै खाइदियो होइन, अब गेमहरू पनि त्यति साह्रो नभएको हुनाले 2 वर्ष जति अब खाइदियो। तर त्यसपछिको यो पिएम कप र मेयर कप जुन भयो त्यसले चाहिँ अभियसली मलाई चाहिँ भनौँ न फेरि एउटा रिजेनेरेट गर्नलाई एनर्जीको रूपमा चाहिँ राम्रो भूमिका खेलेको थियो त्यो गेमहरूले र मैले राम्रो पनि खेलेको थिएँ। तर बिचमा पिएम कपमा चाहिँ इन्जर्ड भएर चाहिँ फाइनल र सेमी फाइनल चाहिँ म खेल्न पाएको थिइनँ, मेरो ब्याक इन्जुरी भएको थियो डाइभ हान्दाखेरि। अनि त्यसपछि मेयर कपमा चाहिँ राम्रै भयो सबै कुराहरू। म गेम चाहिँ अब मेरो टिम कुन हो, अब टिमलाई चाहिँ जिताउने, चाहे म नेसनल टिमदेखि खेलौँ होइन, चाहे अब भनौँ कि अब क्लब क्रिकेट खेलौँ, मैले कोहीसँग पनि आफ्नो प्रतिस्पर्धा गर्दिनँ। म आफ्नो काम गर्छु अनि खेल्ने प्रयास गर्छु, राम्रो गर्ने टिमको लागि, र आफूलाई कसरी राम्रो बनाउन सक्छु भन्ने त्यो कुराहरू सोच्छु अनि त्यही कुराहरू लिएरै नै अगाडि बढ्छु म म्याच खेल्दाखेरि। प्रतिस्पर्धा र भनौँ कि अब मलाई टक्कर दिने मान्छे या मलाई यो गर्ने मान्छे भनेर म त्यसरी कहिले पनि सोच्दा पनि सोच्दिनँ। र भनौँ न अब जुनियर प्लेयरहरू पनि जो पनि अब लेफ्ट आर्म स्पिनर छन् या स्पिनर छन्, उनीहरूलाई चाहिँ उनीहरूले सोधेको कुराहरू म जहिले पनि आफ्नो सेयर गर्ने काम गर्छु र आफूले जानेको ज्ञानहरू उनीहरूलाई बताउने कुरो कामहरू गर्छु मैले।
भनेको त्यो दुईवटा प्रतियोगिता खेलिसक्दाखेरि चाहिँ अब चाहिँ म नेसनल टिममा कमब्याक गर्न सक्छु होला भन्ने खालको त्यो खालको फिलिङ्स थियो कि थिएन?
हजुर, अभियसली छ, नहुने होइन। अब त्यसमा पनि अब कतिपय कुराहरू मलाई थाहा हुन सक्दैन, त्यो कुरा बाहिरदेखि देखिन्छ होला, तर जतिसम्म मलाई थाहा छ म चाहिँ गर्न सक्छु भन्ने त्यो कन्फिडेन्स छ। हाम्रो नेपालमा चाहिँ अलिकति सोच कस्तो छ भन्दाखेरि जब 30 कट्छ या 28 वर्ष कट्यो बुढो भयो भन्न स्टार्ट गर्छन् मान्छेहरूले। तर जबकि त्यति बेला क्रिकेटमा भनेको एकदम भन्नुपर्दाखेरि मेन्टल गेम हो जस्तो लाग्छ मलाई। त्यति बेला चाहिँ हजुर 28देखि 40 वर्षको बिचमा जुन हुन्छ पिरियड, त्यसमा चाहिँ तपाईँहरू मेन्टली स्ट्रङ हुनुहुन्छ। र हाम्रो मैले कतिपय आफ्नै सिनियर दाईहरूलाई पनि मैले त्यति बेला भन्थेँ कि तपाईँहरू यति चाँडै सन्यास नलिनुहोस्, जस्तो दिपेन्द्र चौधरी दाई हुनुभयो होइन, युनिल श्रेष्ठ दाई हुनुभयो, अनि त्यस्तै गरेर अब राजु खड्का दाई, उहाँले त सन्यास लिनुभएको छैन सायद, अब सन्यास शरण नै हुनुहुन्छ। त्यस्तै अब धेरै प्लेयरहरू हुनुहुन्थ्यो कि यति बेला त तपाईँहरू बल्ल सब बुझ्ने जान्ने हुनुहुन्छ, अब यति बेला तपाईँहरूले छोड्नुभयो भनेपछि अनि त्यो तपाईँको परिपक्व भएको कुरा चाहिँ होइन, त्यो तपाईँले क्रिकेटमा दिन सक्नुहुन्थ्यो, आफ्नो गेममा ल्याउन सक्नुहुन्थ्यो। अब म त्यसरी सोच्छु र मलाई पनि कतिपय कुराहरू यस्तै आउँछन्, तर म त्यो कुराहरू सुन्दिनँ। जुन आफ्नो एउटा भनौँ न कि सोच छ कि म यति बेला चाहिँ म राम्रो छु है, दिमागले पनि राम्रो छु, अनि भनौँ मेरो शरीरले पनि साथ दिएछ भनेपछि म चाहिँ खेल्न छोड्दिनँ। र अब राम्रो हुँदाहुँदै पनि अब बिचमा चाहिँ अब टिममा राखिएन जो यो कोभिडभन्दा अगाडि। अब त्यति बेला एउटा त मेरो अब भनौँ कि अब बेबी हुन लागेको थियो, त्यति बेला चाहिँ अब मैले आफै निवेदन दिएको थिएँ, इमेल गरेको थिएँ क्यानलाई। अनि त्यति बेला चाहिँ अहिले पनि can, coach अनि क्याप्टेन यो तिनवटालाई अहिले पनि निवेदन दिने सिस्टम छ होइन, त्यति बेला मैले भनेको थिएँ। र एकचोटि बिचमा चाहिँ म मेरो काफ मसलको इन्जुरी भएको थियो, अनि त्यति बेला चाहिँ म आएन। अब म मेरै कुरा गर्नुहुन्छ भने मभन्दा कोही केटा राम्रो छ, राम्रो गरिरहेछ भनेपछि उनै टिममा पर्नुपर्छ। किनभने एज अ प्लेयर मैले चाहिँ जबरजस्ती अब म राम्रो म राम्रो भन्न मिल्दैन। यदि राम्रो छ, कोही मभन्दा राम्रो छ या कोही पारसभन्दा राम्रो छ या कोही ज्ञानुभन्दा राम्रो होला, यो राम्रो छ भनेपछि उसले एज अ प्लेयर सबको सोच त्यही हुन्छ कि राम्रो केटाले चाहिँ नेपालको लागि योगदान दियोस्। हजुरहरू इन्टरनेसनल म्याचेसहरूमा हजुरहरूले चेक गर्नुहोला कतिजना जुनियर केटाहरूले मतलब जो न्यू कमर, जो अब कसैलाई पनि नाम नतोकौँ, कतिजना जुनियर केटाहरूले पर्फर्म गरे र कतिजना सिनियर केटाहरूले पर्फर्म गरे, एकचोटि त्यो चेक गर्नुहोला म्याच बाई म्याच। अनि त्यसपछि त्यो रेकर्डमा थाहा हुन्छ कि अब हामीले के छ भन्दाखेरि अब सिनियरले पर्फर्म गरेन भन्ने सोच हुन्छ, तर सिनियरको त्यो हेर्नु त्यो टुर्नामेन्ट खेल्न जाँदा जुनियरको पनि सेम पर्फर्मेन्स हुन्छ। अब जुनियरले पनि अब भनौँ कि एउटा म्याच मात्र चान्स पाउने होइन क्या, उनीहरूले धेरै म्याच चान्स पाउँछ। अब मेरो एज अ सोच, मेरो एज अ प्लेयर मेरो जहिले पनि सोच के भन्दाखेरि तिमी 5वटा म्याच खेल्छौ भनेपछि 5वटामा पर्फर्म गर्न नसक्लौ तर 3टामा त सक्छौ, मेरो त्यसरी जान्छ क्या सोच। अनि अब 5वटामा एउटामा पर्फर्म गरेर अनि चारवटा म्याच चाहिँ त्यत्तिकै पर्फर्म नगरिकन बस्नु त्यो पनि राम्रो कुरा होइन जस्तो लाग्छ, as a junior as a senior जो भए पनि।
एउटा लामो समय भनेको लगभग 2 दशक लगातार नेसनल टिमलाई प्रतिनिधित्व गरिरहेको खेलाडी चाहिँ 81 टिमबाट बाहिर हुँदाखेरि चाहिँ त्यो ठ्याक्कै अनुभव चाहिँ कस्तो हुँदो रहेछ?
अब यसमा चाहिँ अब बाहिर हुँदाखेरि भन्दा पनि अब कस्तो हुन्छ, एज अ प्लेयर चाहिँ अभियसली नराम्रै लाग्छ, अनि मैले अझ गर्न सक्थेँ कि देशको लागि। र म अहिले पनि भन्छु, मैले क्रिकेट छोडेको छैन, म खेल्छु। अब जति समय खेल्छु बाँकीको दिनहरू त्यसमा चाहिँ मैले सक्दो प्रयास गर्छु कि नेपाललाई जब यहाँसम्म ल्याउनलाई यति मेहनत गरियो भनेपछि अझ एक स्टेप अगाडि बढाउन सकौँ न त, त्यही हिसाबले पर्फर्म गरौँ, त्यो सोच राखेर हिँड्छु म। अनि प्लस अब दुःख चाहिँ लाग्छ, दुःख नलाग्ने होइन, किनभने यत्रो वर्षदेखि नेसनल टिमबाट खेल्नुभएछ अनि सडनली तपाईँ टिममा हुनुहुन्न भनेपछि दुःख अभियसली एज अ प्लेयर लाग्छ। तर त्यसमा अब यो पर्फर्मेन्स हेर्ने काम चाहिँ अब हाम्रो होइन कि हामी त खेल्ने हो नि त, हामी खेल्ने हो, हामीले अब राम्रो गऱ्यो भने उहाँहरूले राख्ने हो, अब राम्रो गरे छैन भने नराख्ने। अभियसली राम्रो गर्दा गर्दै पनि राखिएन भने चाहिँ एकदम दुःख लाग्छ, त्यो चाहिँ हो। अब जस्तो मेरो चाहिँ सानैदेखि एम थियो कि अब एज अ क्रिकेटर मलाई हाइएस्ट विकेट टेकर हुनु छ नेपालको लागि होइन, जति सक्दो म्याचमा नेपाललाई जिताउने प्रयास गर्नु छ, जिताउँछु भन्ने सोच लिएर अगाडि बढेको थिएँ। अनि पछि खेल्दा खेल्दै जाँदाखेरि चाहिँ अब हुन्छ नि त्यो एउटा हेबिट जस्तो बन्छ कि, जस्तो अब खाना खाँदाखेरि पनि अब भनौँ न आज त्यो हेबिट भयो नि त, डेली खाना खाने खाना खाने, कहिलेकाहीँ मासु भात खाऊँ भन्ने, अझ ठुलो प्रगति गरौँ अनि त्यो सोचहरू आइरहेको छ बिचबिचमा। त्यसले चाहिँ अब भोकै हो यो चाहिँ एक हिसाबको। अनि यसले चाहिँ मैले त भन्नुपर्दाखेरि मेरो बारेमा भन्नुपर्दाखेरि मेरो त एमै थियो कि नेपालको लागि खेल्छु, नेपाललाई राम्रो गराउँछु अनि हाइएस्ट विकेट टेकर हुन्छु, वर्ल्ड कप खेलाउँछु भन्ने त्यस्तो टाइपको एम चाहिँ मैले सानैमा राखेको थिएँ। यदि म सक्दिनँ भन्ने जस्तो भयो भने चाहिँ आफूले टाइममै सन्यास लिएको पनि राम्रो। यदि म सक्छु, गर्न सक्छु र गरेको पनि छु, त्यो कुरा चाहिँ हुनुपर्छ। यदि अब म जबरजस्ती अब गरेकै छैन त्यही पनि अब सक्छु सक्छु भनेर त बस्न भएन नि त। अब म एज अ प्लेयर मैले चाहिँ अब म गर्नै सक्दिनँ भनेपछि म होइन म सक्छु, होइन म खेल्छु, होइन मैले अझ गर्न सक्छु भनेर त्यो मतलब एउटा रियालिटी हुनु पऱ्यो कि आफूले आफूलाई थाहा दिनु पऱ्यो।
कुन अवस्थामा सन्यास लिने भन्ने कुरा चाहिँ बुझ्नुपर्छ कि पर्दैन खेलाडी?
पर्छ, एकदम पर्छ। आफूले अब जस्तो कि ल मलाई चाहिँ अब यति भएपछि पुग्यो, या म चाहिँ अब आउने पिँढीलाई चाहिँ राम्रो कुराहरू सिकाएर छोड्छु, त्यो सोच चाहिँ हुनुपर्छ एज अ प्लेयर सबमा। अब जस्तै शक्ति गौचनको नाम लियौँ, शक्ति गौचनले अहिले आफ्नो एकाडेमी हेरिराख्नु भएको छ होइन, होस्टेल बनाउनु भएको छ। त्यस्तै अहिले मैले आफ्नो क्रिकेट एकाडेमी पनि खोलेको छु होइन, पार्टनरसिपमा वेस्टर्न क्रिकेट एकाडेमी भनेर। मैले त्यो बाटो चाहिँ बनाइराखेको छु जहाँदेखि मैले चाहिँ अब भनौँ कि मेरो ज्ञान चाहिँ अब जुनियर बच्चाहरू आउने बच्चाहरूलाई चाहिँ त्यो कुरा सेयर गर्न सकौँ। र म जहिले पनि एउटा प्लान चाहिँ हुनुपर्छ कि कुन टाइममा छोड्ने त, यदि सक्दै सक्दैन भनेपछि अहिले तुरुन्तै छोडे पनि भयो हैन। तर त्यो कुरा चाहिँ एज अ प्लेयर आफूले आफूलाई चाहिँ थाहा हुनुपर्छ जस्तो लाग्छ मलाई। महेन्द्र सिंह धोनीकै उदाहरण लिनु, अरूको पनि उदाहरण लिनु हैन। अब किन भनेपछि नेपालमा मैले अलिकति फिल गरेको कुरा जस्तो कि छोड्यो, सन्यास लियो भनेपछि ऊ कुनै पनि गेम नखेल टाइपको के, ए यो अब खतम भनेर उसलाई चाहिँ लिगमा पनि बोलाइन्न कि, लिग जुन लिग म्याच हुन्छ जस्तो भनौँ कि यही एभरेस्ट प्रिमियर लिग भयो हैन, पिपिएल भयो, डिपिएल भयो, अनि त्यस्तोमा उसलाई चाहिँ किनिन्न के, किनभने अब उसले छोड्यो अब सिद्धियो त्यस्तो टाइपको हुन्छ होइन है। छोडे छैन, छोडे तर म गर्दैछु भनेर त्यो पनि एज अ प्लेयरले जो छोडेछ उसले चाहिँ देखाउन सक्नुपर्छ कि त्यो कुरा, छोडे तर म गर्दैछु है, खेल्दै पनि छु है भन्ने कुरा त्यो पनि देखाउनुपर्छ। यहाँ चाहिँ अब किनिदिन्नन् कि फेरि गर्दैछु भन्दा पनि किनिदिन्नन् कि, त्यस्तो पनि सिनारीहरू हुन्छ कि होइन। त्यो हुनाले त्यो सिनारीमा चाहिँ अब एज अ प्लेयर म चाहिँ छोडेँ भने होइन म खेल्छु है भनेर क्लब क्रिकेटहरू यो खेल्छु है भनेर भन्न सक्यो भनेपछि गरिराखेँ भने, प्र्याक्टिस गरिराखेँ, मेहनत गरिराखेँ भने म त्यो लेभल चाहिँ खेल्न सक्छु। मेरो बारेमा कुरा गर्दाखेरि अब भनौँ कि अहिले नेसनल टिममा, अब नेसनल टिममा होइन, अस्ति भर्खर क्याम्पमा पनि थिएँ म, र नहुनु भनेको एकदम त्यो अब मेरो भाग्य, अब मेरो अब मेहनत त्यसमा भर पर्यो होइन। र अवश्य दुःख लाग्छ, तर मैले भने नि तबसम्म मान्छेले सोच्न छोड्दैन जबसम्म ऊ मर्दैन कि, यो कुरा चाहिँ हो। अब किन तबसम्म मान्छे लडिरहेको छ कि जबसम्म ऊ खटियामा पल्टेर ढलेर अब ल केही हुँदैन भने आज चाहिँ मेरो आँखा बन्द हुँदैछ भन्ने टाइपको भयो भने बल्ल त्यहाँसम्म त मान्छेले सोच्छ भनेपछि हामी त अहिले जिउँदैछौँ, हात खुट्टा मजबुत छ भनेपछि मैले चाहिँ किन सोच्न छोड्ने त, म अब नेसनल टिमको लागि गर्छु, त्यो टाइपले मेरो सोच चाहिँ जान्छ। र भनौँ न अब
त्यही नेसनल टिममा त्यस्तो के छ त?
देशको माया अनि आफ्नो सानोदेखिको कर्म, अब छुट्टै एउटा आनन्द हुन्छ। जस्तो अब हामी वर्ल्ड कप क्वालिफाई गर्दा पनि, अब सिनियर वर्ल्ड कप क्वालिफाई गर्दाखेरि पनि अब जब त्यो राष्ट्रिय गान बज्थ्यो त्यति बेला हाम्रो जिउमा चाहिँ भनौँ न कपाल चाहिँ ठाडो भयो जस्तो लाग्थ्यो कि, हात पाखुराहरूमा त्यस्तो फिल हुन्थ्यो अनि गर्व फिल हुन्छ कि जहिले पनि। अब देशको लागि केही योगदान दिन सक्यो राम्रो भनेपछि गर्व फिल हुन्छ। अब त्यही हिसाबले अब देशले पनि प्लेयरहरूको बारेमा सोच्नुपर्छ जस्तो मलाई लाग्छ।
जस्तो अब तपाईँ अमेरिकाले हुनुहुन्छ त आज खेल्नुहुन्छ, नेपालले खेलिरहँदाखेरि पक्कै पनि नेपाललाई त मिस गर्नुहुन्छ नि त।
हजुर, एकदम एकदम त्यो चाहिँ गरिन्छ, एज अ प्लेयर गरिन्छ। हजुरहरूले पनि त्यो यदि हेर्न पाउनु भएन भने त्यो कुराहरू मिस गर्नुहुन्छ। त्यही हुनाले म चाहिँ त्यहाँ गएँ भने पनि म हेर्छु, गेम हेर्छु, सबै म्याच हेर्छु, मिस चाहिँ हुन्छ, नहुने होइन,
त्यो लामो समय खेलिरहेको खेलाडीले त पक्कै पनि तपाईँको चाहिँ त्यो गेमको हरेक मोमेन्टले त्यो मैदानमै आफूलाई देख्छ होला नि त।
एकदम एकदम। र त्यति बेला यो पनि सोचिन्छ म भएको भए के गर्थेँ त्यहाँ होइन, यसले चाहिँ यो किन गरिरहेछ, त्यो सोच चाहिँ आउँछ, त्यो प्लानिङहरू आफ्नो मतलब दिमाग चाहिँ चलिरहेको छ गेम भएको बेलामा कि म भएको भए म यसरी बलिङ गर्थेँ यसलाई, या यसलाई यस्तो यो फिल्ड पोजिसन राख्थेँ, त्यो चाहिँ दिमाग चाहिँ चलिरहेको छ एज अ क्रिकेटर चाहिँ त्यो प्लान चाहिँ भइरहेको छ कि खेल्दाखेरि पनि, अब नखेल्दा बाहिरदेखि हेर्दाखेरि पनि त्यो सोचहरू आउँछ। जस्तो अस्ति नै सिङ्गापुरमा भएको ट्रायङ्गुलर सिरिजमा पनि म प्रत्येक म्याच हेरेको थिएँ कि, अनि त्यति बेला मैले कुरा गरिरहेको थिएँ कि केटाहरूसँग पनि यस्तो गर, यस्तो गर, यस्तो गऱ्यो भने ठिक हुन्छ, किन भनेपछि यदि राम्रो सल्लाह छ भने त्यो सल्लाह सबले लिनुपर्छ जस्तो लाग्छ। मलाई कसैले राम्रो सल्लाह दिइरहेछ भनेपछि त्यो राम्रो सल्लाह म लिन्छु, चाहे त्यो मेरो जुनियर भाइ किन नहोस्, तर त्यो राम्रो सल्लाह सुझाव चाहिँ लिन सिक्नुपर्छ। त्यसले चाहिँ फाइदै हुन्छ, घाटा चाहिँ कहिले हुँदैन होइन। ट्यालेन्ट चाहिँ नेपालमा हरेक ठाउँमा छ, किनभने म अस्ति तपाईँको सप्तरी प्रिमियर लिग खेल्न गएको थिएँ, त्यहाँ पनि मैले प्लेयरहरू हेरेँ।
र मलाई पनि राम्रो लाग्यो कि यहाँ खेल्दो रहेछन् केटाहरू, राम्रो छन्, राम्रो गाइडेन्स चाहिन्छ उनीहरूलाई पनि। त्यो चाहिँ लाग्छ मलाई कि प्रत्येक जिल्ला प्रत्येक क्षेत्रमा चाहिँ प्लेयरहरू निक्लेकै छन् र राम्रो पनि छन्। अब पहिला पहिला मतलब हुन्छ नि अब कि ए यसले त मेरो ठाउँ खाने हो, यसलाई म किन सुझाव दिउँ या किन बताऊँ यसलाई, यो गऱ्यो भने यो हुन्छ भने किन बताऊँ भन्ने त्यस्तो सोच भएका मान्छेहरू पनि हुन्थे होइन, छन् पनि होला अहिले पनि। अब त्यो जहिले पनि हुन्छ त्यो कुराहरू, यही हजुरहरूकै अब मिडिया लाइनमा पनि त्यो कुराहरू हुन्छ होला सायद होइन। अनि त्यो हुनाले म चाहिँ त्यसरी सोच्दिनँ। म चाहिँ कस्तो मेरो भाइ हो या मेरो साथी हो, उसले चाहिँ केही राम्रो गरेर मैले बताएको केही कुरा सिकेर मभन्दा अझ राम्रो हुनसक्छ या भनौँ नेपालको लागि अझ राम्रो गर्न सक्छ भन्ने सोच छ भनेपछि उसलाई चाहिँ म हरेक कुरा बताउँछु। मैले एउटा प्लान गरेको छु आफ्नो लागि, अब हेरौँ यति समयसम्म चाहिँ अब खेल्छु होला भनेर एउटा प्लान गरेको छु। अनि प्लस त्यसबाहेक चाहिँ अब अभियसली अब आफ्नो फ्यामिली आफ्नो परिवारहरूको बारेमा पनि सोच्नुपर्छ जस्तो लाग्छ। किन भनेपछि यहाँ त्यो सिस्टम छैन कि जहाँ चाहिँ अब पेन्सन खाएर चाहिँ प्लेयरहरू बाँचोस्, त्यस्तो सिस्टम छैन। त्यो हुनाले आफ्नो लागि पनि सोच्नुपर्छ। अनि त्यही हुनाले त्यो प्लान चाहिँ गरिरहेको छु मैले। अनि प्लस अब कतिसम्म खेल्ने भन्ने कुरा त्यो पनि माइन्डमा छ। अनि किन भनेपछि
भन्नुहोस् न, कति समय खेल्नुहुन्छ तपाईँ? अब
अब यसमा चाहिँ अब डेट चाहिँ तोकेको छैन होइन, तर हेरौँ अब कतिसम्म म लिएर जान सक्छु र कति समयसम्म मेरो दिमागले चाहिँ अब भनौँ कि योगदान दिन सक्छ, मेरो शरीरले साथ दिन सक्छ। अनि त्यही हिसाबले चाहिँ मैले चाहिँ प्लान चाहिँ गरिरहेको छु। तर यसको मतलब अहिले नै हुन्छ, भोलि नै हुन्छ या एक वर्षपछि हुन्छ, दुई वर्षपछि हुन्छ भनेर त्यसरी चाहिँ अहिले चाहिँ नतोकौँ, तर छ प्लान चाहिँ दिमागमा।
अहिले नेपाली टिममा भएको खेलाडीहरूमा चाहिँ दाइलाई एकदमै लो प्रोफाइलमा बसेर बस्ने खेलाडी भनिन्छ, एकदमै लो प्रोफाइलमा, कहीँ कतै चर्चामा पनि नआउने, आफ्नै दुनियाँमा आफ्नै उसमा हराइरहने, त्यो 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 बानीको चाहिँ कति ठुलो प्रभाव हुँदो रहेछ दाइ एउटा खेलाडीको करियरमा अथवा एउटा खेलाडीको तपाईँको चाहिँ एउटा जुन हुन्छ नि बाहिरको चर्चा ल्याउने कुरामा कतिको असर हुँदो रहेछ?
हुनलाई हुन्छ। हेर्नु अब जो मान्छे अब मिडियामा हाइलाइटमा आइरहेको छ उनै बिक्छ, जस्तो अब बोल्ने मान्छे बिक्छ भने जस्तै त्यो हुन्छ। तर म चाहिँ कस्तो भन्दाखेरि मेरो अब साथीभाइ भनेको अब म अब लोवर मिडल क्लास फ्यामिलीदेखि नै बिलोङ गरेर बिस्तारै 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 अगाडि बढ्यो हाम्रो फ्यामिली होइन। अहिले पनि मिडल क्लासमै छौँ हामी। अनि त्यो हुनाले मेरो साथीभाइको लिमिट चाहिँ छैन कि, साथीभाइ टन्नै छन्। म जहाँ जान्छु त्यहाँ एक न एकजना साथीहरू बनिहाल्छन्। अनि म जहिले पनि समान व्यवहार गर्छु कि, चाहे त्यो म मेरो अब सबभन्दा ठुलो धनी साथी किन नहोस्, चाहे त्यो एकदम गरिब साथी किन नहोस्, उनीहरूसँग चाहिँ म एकदम घुलमिल गर्छु। र कहिले पनि अब त्यो अब एज अ क्रिकेटर अब नेसनल टिमको प्लेयर भनेर चाहिँ सो अफ चाहिँ गर्दिनँ म कहिले पनि। जस्तो अब सानैदेखि जस्तो थिएँ, अब यति प्रयास गर्छु कि अब कसैलाई चाहिँ मेरो कुराले पिन्च नहोस्, दुःख नलागोस् र आफ्नो काम चाहिँ अब इमान्दारीपूर्वक गर्छु मैले र रमाइलो गर्न चाहिँ म छोड्दिनँ। जहिले पनि मौका मिल्छ रमाइलो चाहिँ गर्छु म, त्यस्तो बानी छ।
त्यो चर्चाको कुरामा चाहिँ चर्चामा चाहिँ बाहिर आउने जुन मिडियामा छाउने यताउति हुन्छ नि, बोल्ने बोल्ने हल्लासल्ला बढी गर्ने, त्यसमा चाहिँ म चाहिँ भइरहेका अरू सिनियर प्लेयरहरूभन्दा भनौँ न ज्ञानेन्द्र, पारस, शरद लगायतका खेलाडीहरूभन्दा चाहिँ म चाहिँ एकदम कम हो कि अथवा म के कारणले कम हो, म किन यसरी तपाईँको चाहिँ पछाडि परिरहेको छु भन्ने टाइपको चाहिँ हुन्छ कि हुँदैन?
हजुर, त्यस्तो सोच चाहिँ आउँछ, अभियसली आउँछ, नआउने होइन, होइन आउनलाई आउँछ। अब यसलाई चाहिँ अब कसरी लिन्छु भन्दाखेरि अब सायद मसँग अब मिडिया नआउने हो कि बोल्नलाई, या मेरो अब भनौँ न कि इङ्ग्लिस राम्रो छैन कि, या केही पनि कुराहरू जस्तो हुन्छ नि, या मलाई बोल्नै आउन्न कि जस्तो त्यस्तो त्यस्तो फिलिङहरू आउँछ, नआउने होइन आउनलाई। तर अब जतिसम्म बोलेछु अब तपाईँले पनि ख्याल गर्नुभयो होला, अब मलाई लाग्छ कि साँच्चै बोले जस्तो। अब जे छ लाइफमा अब त्यही, अब त्यसलाई चाहिँ अब कस्तो भन्नाले यो लाइफको एउटा के अरे पार्ट हो कि मलाई यस्तै भइरहेछ भने यस्तै नै होला भन्ने जस्तो त्यसरी सोच्छु कि कि अब मैले एक्स्ट्रा केही गर्ने हो कि भनेर सोच्दिनँ। त्यसरी चाहिँ गेममा मात्र सोच्छु त्यसरी, अरू मतलब आउट लाइफमा चाहिँ त्यसरी चाहिँ कहिले पनि सोचेको छैन।
कति खुसी हुनुहुन्छ दाइ आजको दिनमा?
म धेरै खुसी छु। मैले भनौँ न अब भने आफूले सपना जुन बोकेर हिँडेको थिएँ त्यो सब पुरा गरेँ। अब ओडिआई भनेको लास्ट अप्सन ओडिआई थियो, ओडिआई पनि पुरा गरेँ। वर्ल्ड कप खेल्ने सिनियर टिमदेखि त्यो पनि पुरा गरेँ। अब अन्डर 19 वर्ल्ड कपमा पनि राम्रो गरेँ होइन, अब हाइएस्ट विकेट टेकर पनि भएँ। अनि त्यो सब इच्छाहरू मैले पुरा गरेँ नेपालको लागि, आफ्नो लागि स्पेसली हिँडेको थियो। अनि त्यो कुराहरू सब पुरा गरेँ। त्यसले चाहिँ अब भनौँ न बुस्ट पनि गर्छ कि खिन्न चाहिँ कहिले हुँदैन, किनभने आफूले जुन लक्ष्य राखेर पुरा गर्नु भनेको त्यो मलाई लाग्छ कि सबभन्दा ठुलो एचिभमेन्ट हो जस्तो लाग्छ। खुसी छु म धेरै कुरा।
तर छाडेको त दाइ पिक टाइममा भएकै बेला छाडेको राम्रो भयो नि दाइ, त्यसो भन्नु भने।
छाडेको पिक टाइममा भयो भन्दा पनि अब मैले भने त अब तपाईँ खेल्दै हुनुहुन्छ, अब राम्रो गर्नुहुन्छ भनेपछि खेल्नै मन लाग्छ, छोड्न मन लाग्दैन कसैलाई पनि। र त्यो मतलब लाग्छ कि अब टिमले पनि अहिले नछोडिदियोस्, अहिले नगरोस् भन्ने सोच आउँछ। अब मेरोमा पनि त्यही छ। अब खेल्छु, हेर्छु, एउटा समय तोकेको छु, त्यो समयभित्रमा म अभियसली छोड्छु।